एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ और चट्टान का पथ मोड़ दिया है।
गोली चलाउने वातावरण कसले बनायो? गोली कसले चलायो त्यसको छानबिन होला, आयोगले भन्ला, प्रहरीले चलायो कि अर्कैले चलायो।
देशभरि चुनावी माहौल लागिसकेको छ र यो समयमा म पनि केही कन्ट्रोभर्सियल नगरिकन बस्न सकिनँ। त्यही भएर मैले पनि केही प्रेडिक्सन्सहरू ल्याएको छु जुन कन्ट्रोभर्सियल कसैको लागि लाग्न सक्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मेरो सबैभन्दा पहिलो प्रेडिक्सन भनेको झापाबाट केपी शर्मा ओलीले 15,000 भन्दा बढी भोट्सले हार्दैछन्। यो अब कसैको लागि कन्ट्रोभर्सियल लाग्न सक्छ, तर मेरो विचारमा यो कम्फर्टेबली अझ योभन्दा पनि धेरै भोट्सले हार्ने सम्भावना छ। यसका केही कारणहरू छन्। म लगभग 2 महिना जति अगाडि त्यही क्षेत्रमा पुगेर आएको थिएँ। 2 महिना अगाडि नै लगभग लगभग चुनावको माहौल कस्तो हुनेछ भनेर आङ्कलन गर्न सकिने स्थिति थियो। त्यहाँको अवस्था यस्तो छ, कार्यकर्ताहरू जो एमालेका कार्यकर्ताहरू छन् तिनले अहिले पनि ओलीलाई नै विश्वास गर्छन् र उनीहरूको अनुसार केपी शर्मा ओली देशको लागि चाहिने मान्छे नै हो भन्ने छ र सबैले पैसा लिएका पनि छैनन् होला। पैसा बाँडेरै केपी शर्मा ओलीले त्यत्रो मान्छे किनेको हो जस्तो मलाई लाग्दैन। त्यसैले केपी शर्मा ओलीले साँच्चीकै विकास गरेको हो भन्ने पनि सोच भएका एमालेका कार्यकर्ताहरू त्यो ठाउँमा छन् र साँच्चीकै हेर्ने हो भने पनि त्यो क्षेत्रमा भौतिक पूर्वाधारको विकास भएको छ। म भ्यू टावर आसपासको क्षेत्रमा पुगेर आएको थिएँ, जस कारणले गर्दाखेरि त्यो पुरै झापा 5कै मूल्याङ्कन गर्न मिल्छ कि भन्ने मेरो विश्वास हो, किनभने झापाकै सबैभन्दा फेमस पूर्वाधार भएको ठाउँमा म पुगेर आएको हुँ। त्यस कारणले गर्दाखेरि त्यहाँको विचार एकदमै सान्दर्भिक छ यो केसमा। त्यहाँ म के देख्छु भन्दाखेरि नेकपा एमालेका जो कार्यकर्ताहरू छन्, जसलाई पैसै दिएको छ भन्ने छैन, तर तिनले एमालेलाई भोट दिनेवाला छन्। तर जो एमालेमा आबद्ध छैन, जो नर्मल मान्छे छ, तिनले केपी शर्मा ओलीलाई यसपालि भोट दिनेवाला छैन। र साँच्चीकै भन्ने हो भने टिकाराम यात्री र मेरो एनालिसिस लगभग लगभग मिल्न जान्छ र 70-30 को डिफरेन्स जस्तो देखिन्छ। दुईजनाको भोटको रेसियो गर्दाखेरि 70-30 को आसपासमा आउने स्थिति देखिन्छ। पुरै भोटको कुरा गरेको होइन, अरू पार्टीहरूलाई पनि भोट जान सक्छ, तर दुईजनाको भोटको रेसियो हेऱ्यो भने 70-30 को आसपासमा आउने देख्छु। नर्मल जनताले यसपालि पुराना पार्टीहरूलाई अथवा केपी शर्मा ओलीलाई भोट दिने जस्तो स्थिति देखिँदैन। यो देशमा अथवा कुनै पनि देशमा कार्यकर्ताको मात्रै आडमा चुनाव कहिले पनि जितिँदैन। जतिखेरसम्म नर्मल मान्छेले गएर भोट हालिदिँदैन त्यतिखेरसम्म चुनाव जित्ने सम्भावना एकदमै कम हुन्छ र ओलीले त्यहाँको नर्मल मान्छेको भोट गुमाएको जस्तो स्थिति देखिन्छ। जस कारणले गर्दाखेरि मेरो प्रेडिक्सन भनेको 15,000 भोट्सले हार्दैछन्, त्योभन्दा बढी भोट्सले पनि हार्न सक्छन्। यसको अलिकति झलक केमा पनि देख्न सकिन्छ भन्दाखेरि केपी शर्मा ओली जो अरू ठाउँमा प्रचार प्रसारमा हिँड्थे, यसपालि त्यही क्षेत्रमा घर दैलो गर्दै हिँडेका छन्। अनि नामै नसुनिएका मान्छेहरूसँग केपी शर्मा ओली जो त्यो ठाउँबाट 7 चोटि उठिसकेका छन्, तिनी किन बहस गर्न गए होला भनेर तपाईँहरूले आफै सोच्दा पनि हुन्छ। अब लागौँ दोस्रो प्रेडिक्सनतिर। बालेन शाहको हावा देशभरि लागेको देखिन्छ, तर सबैभन्दा ठुलो हावा हुन्डरी भने मध्य प्रदेशमै लागेको देखिन्छ। एक हिसाबले हेर्ने हो भने मधेसी क्षेत्रीय दलहरू पत्ता साफ नै हुँदैछन् र त्यो हावाहुरीले गगन कुमार थापालाई पनि उडाउने स्थिति देखिन्छ। मधेसले बालेन शाहलाई आफ्नो प्रधानमन्त्री मानिसकेको जस्तो स्थिति देखिन्छ। रासोपा बागमती प्रदेशपछि सबैभन्दा धेरै सक्सेसफुल भनेको मध्य प्रदेशमै हुन्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा, गगन थापा साँच्चीकै भन्ने हो भने त्यो ठाउँको अडियन्ससँग कनेक्ट पनि हुन सक्दैनन् होला, किनभने त्यो फरक कल्चर भएको ठाउँ हो र काठमाडौँ फरक कल्चर भएको ठाउँ हो। जसरी अमरेश कुमारले त्यो ठाउँका जनतालाई एड्रेस गर्न सक्छन् होला, त्यसरी गगन थापाले गर्न सक्दैनन्। अनि मैले फेरि पनि भन्नै पर्ने कुरा, कार्यकर्ताले मात्रै चुनाव जितिँदैन। गगन थापालाई लाग्यो होला कि सर्लाहीमा काङ्ग्रेसको कार्यकर्ता धेरै छन्, जस कारणले गर्दाखेरि जित सम्भव होला, तर यसपालिको चुनावमा कार्यकर्ताको आडमा जानु भुल हो जस्तो लाग्छ मलाई। किनभने जुनसुकै क्षेत्रमा पनि नेपालमा मतान्तर हुने भनेको 5,000 अथवा 10,000 भोटसम्म हो। त्यो भनेको नर्मल मान्छेहरूले गरेको भोट हो। नर्मल मान्छेहरूको भोट नै सधैँ डिफरेन्स हुन्छ, जस कारणले गर्दाखेरि यसपालि काङ्ग्रेस र एमालेलाई नर्मल भोट्सहरू आउने सम्भावना निकै कम देख्छु। साँच्चीकै भन्ने हो भने गगन कुमार थापाले काठमाडौँ छोडेर जानु पर्नु नै उनको लागि हार थियो र यो सर्लाहीको मायाको कारणले गर्दाखेरि गगन थापा गएका होइनन्। काठमाडौँ 4मा हार हुन्छ भन्ने जस्तो लागेर नै सर्लाहीतिर लागेका हुन्। तर रमाइलो कुरा त के हो भन्दाखेरि उनले सर्लाही 4बाट पनि हार्दैछन्। त्यसपछि थर्ड प्रेडिक्सनमा जाउँ। थर्ड प्रेडिक्सनमा रासोपाले 200 भन्दा बढी सिट्स ल्याउँदैछ। यो कसैको लागि अनौठो लाग्ला अथवा के हावा कुरा गरे जस्तो लाग्ला, तर मेरो विचारमा रासोपाले समानुपातिक र प्रत्यक्ष दुवैतिर एकदमै एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स गर्ने स्थिति देख्छु। सरसर्ती हेर्दाखेरि यो देशले परिवर्तन खोजेको देखिन्छ। त्यो राम्रो परिवर्तन हो कि होइन कसैलाई मतलब भएको जस्तो देख्दिनँ, अथवा राम्रो परिवर्तन हो कि होइन भनेर हेर्न बाँकी नै हुनेछ। तर अहिलेको लागि भनेको फर्स्ट च्याप्टर भनेको परिवर्तन देखिन्छ। त्यसैले देशव्यापी रूपमा नर्मल मान्छेहरूले दलहरूलाई लखेटेकै जस्तो देखिन्छ। विदेशमा चुनावको समीक्षा गर्दाखेरि एउटा चिजलाई हेरिन्छ जसलाई भनिन्छ भोटर इन्थुजियाजम, यानि कि जनता कुनै पार्टीलाई भोट दिनको लागि कतिको उत्सुक छन् भनेर, अथवा त्यो पार्टीलाई भोट दियो भने हालको स्थिति परिवर्तन हुन्छ भनेर आशावादी कतिको छन् भनेर। त्यो विषयलाई हेर्ने भने पुराना पार्टीहरूको बिजोक नै देखिन्छ। साधारण मान्छेको लागि पुराना पार्टीहरूबाट आशा मरिसकेको छ। एक हिसाबले हेर्ने हो भने पुराना पार्टीहरूको लागि यो जितको लडाई हुँदै होइन, यो त उनीहरूको लागि अस्तित्वको लडाई हो। अब तपाईँले भन्नुहोला 200 भन्दा बढी सिट त कसरी आउन सक्छ? त्यसको प्रति प्रश्नमा म के भन्न चाहन्छु भने तपाईँ 5वटा ठाउँ भनिदिनुहोस् जहाँ अरू पार्टीले पक्का जित्नेछन्, त्यो कमेन्टमा लेखेर जानुहोला र यो चुनावपछि आएर फेरि रिभिजन गरेर हेर्नुहोला र तपाईँलाई पक्का जित्छ जस्तो लागेको ठाउँहरू मात्रै हाल्नुहोला। साँच्चीकै भन्ने हो भने कङ्ग्रेस र एमाले हामी यहाँ चाहिँ पक्का जित्छौँ भनेर भन्न मिल्ने कुनै पनि सिट यो देशभरि छैन। अनि 275 सिट कसै न कसैले त जित्छ होला र यदि एमाले र काङ्ग्रेसमा तपाईँले 10 सिट पनि यो ठाउँमा चाहिँ पक्का जित्छन् भनेर भन्न सक्नु हुँदैन भने तपाईँले उत्तर पाइसक्नु भएको छ।
त्यसपछि आजको सबैभन्दा ठुलो प्रेडिक्सन छ जसमा म भन्दैछु कि एमालेको 0 सिट्स आउँछ। मेरो विचारमा एमाले राष्ट्रिय पार्टी नै रहने छैन। यसको एउटा कारण भनेको ओलीले आफू निकट मान्छेलाई मात्रै टिकट दिएको जस्तो स्थिति देखिन्छ र सरदर हेर्ने हो भने नेपालमा 100 देखि 5000 भोट्सको मतान्तरले चुनाव जितिने स्थिति देखिन्छ। अनि मैले हेर्ने भने अस्ति 23 गतेको घटनापछि ओलीले साधारण जनताको भोट गुमाएको जस्तो स्थिति देखिन्छ। यो हिसाबले हेर्ने हो भने एमाले प्रत्यक्षतर्फ एक सिट पनि जित्नेवाला छैन। यदि यो सिट जित्छ भनेर तपाईँलाई लाग्छ भने पक्का जित्ने सिट कमेन्ट्समा लेख्नुहोला, म त्यो सुन्नको लागि तयार छु। यो मेरो हिसाबले हो र मेरो हिसाबमा साधारण जनताले यसपालि एमालेलाई भोट दिँदै छैनन्। एमाले राष्ट्रिय पार्टी नै रहने छैन, तर समानुपातिकमा भने 7 लाखको आसपासमा भोट आउने स्थिति देख्छु, किनभने त्यति त एमालेको कार्यकर्ता नै छन्। तर प्रत्यक्षतर्फ सबै सिट्स हार्ने देखिएको कारणले गर्दाखेरि एमालेलाई निकै नै अप्ठ्यारो देखिन्छ। यो मेरो व्यक्तिगत मूल्याङ्कन हो, तर यदि एक सिट जितिहालेमा भने एमालेको 10, 15 अथवा 20 सिटसम्म आउन सक्ने स्थिति देख्छु। तर धेरै सिट्स एमाले यसपालि आशा गर्नुपर्ने जस्तो स्थिति म चाहिँ देख्दिनँ। अब अर्को प्रिडिक्सनमा जाउँ। प्रचण्डको पार्टीले 10 सिटसम्म ल्याउन सक्छ, तर यसमा एउटा यदि जोडिएको छ। यदि प्रचण्डले जितेको खण्डमा प्रचण्डको पार्टीबाट प्रत्यक्षतर्फ जित्न सक्ने एकजना भनेको प्रचण्ड मात्रै हुन्। प्रचण्डले रुकुम पूर्वबाट जितेको खण्डमा माओवादी अथवा नेकपा अझै पनि राष्ट्रिय पार्टी रहनेछ। तर यदि प्रचण्डले जितेनन् भने माओवादीको पनि अस्तित्व मेटिएर जाने स्थिति देख्छु। तर पार्टीको नाम र चिन्ह नै त्याग गरिसकेपछि प्रचण्डको पार्टीको अस्तित्व खतरामा भएको कसैलाई भन्नु नपर्ला। तर यो देशले प्रचण्डको रोटेटिङ चेयरबाट भने अब छुटकारा पाएको जस्तो स्थिति देख्छु। अब अर्को प्रेडिक्सनमा जाउँ। नेपाली काङ्ग्रेस यो देशको दोस्रो ठुलो दल बन्दैछ। गगन थापाले हारे पनि जहाँ जहाँ रासोपाले नराम्रो मान्छेलाई टिकट दिएको छ त्यो ठाउँमा नेपाली कङ्ग्रेसले जित्ने सम्भावना देख्छु अथवा राप्रपाले जित्ने सम्भावना देख्छु। र नेपाली कङ्ग्रेसले आफ्नो समानुपातिक भोटर्स गुमाएको पनि छैन, जस कारणले गर्दाखेरि 200 पछिको जुन रासोपाको 200 पछिको बाँकी सिट्सको ठुलो हकदार कङ्ग्रेस हुने स्थिति देख्छु। त्यसैले यो देशको 5 वर्षको प्रतिपक्षको लागि जनताले कङ्ग्रेसलाई नै छनौट गर्ने स्थिति देख्छु। त्यसपछि अर्को ठुलो प्रेडिक्सनमा जाउँ। हर्क साम्पाङले चुनाव हार्दैछन्। हर्क साम्पाङले चुनाव जित्थे होला, तर अस्ति प्रधानमन्त्री हुनको लागि काठमाडौँ गएपछि बालेन शाहले नै उनलाई प्रधानमन्त्री हुन नदिएको भन्ने उनको सोच छ, जस कारणले गर्दाखेरि उनको इगो हर्ट भयो र बालेन शाहलाई अट्याक गरेको गरे गर्न थाले। हर्क साम्पाङ काम गर्ने मान्छे हुन् र उनले भ्रष्टाचार पनि आजसम्म गरेका छैनन् जस्तो मलाई लाग्छ। तर उनले यो चुनाव आफ्नो इगोको बारेमा बनाए, न कि उनको पोलिसीको अथवा उनको कामको। यदि उनले गरेको काम सफलतापूर्वक गरेको कामको आधारमा उनले चुनाव लड्न खोजेको भए सायद जित्थे पनि होला। र उनी मेरो विचारमा संसदमा चाहिने मान्छे, उनी जस्ता मान्छेहरू चाहिन्छ पनि जो प्रतिपक्षको आवाज बन्न सकोस्। तर उनी बालेनको विरोधमा मात्रै लडिरहे। बालेनको विरोध गर्दैमा केही गलत हुने त होइन, तर यो चुनाव भनेको पुरानाहरूप्रतिको घृणाको आधारमा लडिरहेछ। त्यो घृणाको मासलाई लिड गरिरहेको पार्टीलाई नै गाली गरिरहेको देख्दाखेरि हर्क साम्पाङ पनि उतै मिल्ने त होइन भन्ने शङ्का सधैँ जनतामा रहनेछ। जस कारणले गर्दाखेरि नर्मल जनताले उनलाई पनि भोट नदिने स्थिति देख्छु। बालेन शाहको बारेमा नबोलेको भए उनले चुनाव जित्थे होला, तर अब भने सम्भावना सकिएको स्थिति लाग्छ। त्यसपछि अर्को प्रेडिक्सनमा जाउँ। बालेन शाह प्रधानमन्त्री भइसकेपछि भ्रष्टाचारीहरूमाथि कारवाही हुनेछ। बालेन शाहले अरू गर्न सक्लान् नसक्लान्, तर भ्रष्टाचारीहरूलाई भने कारवाही गर्नेछन्। बालेन शाह देख्ने बित्तिकै मलाई नायब बुकेलीको याद आउँछ, एल साल्भाडोरको प्रेसिडेन्ट। उनले पनि हजारौं क्रिमिनल्सहरूलाई समातेर हाल्नको लागि जेल नै निर्माण गरेका थिए चुनाव जितिसकेपछि। बालेन शाह पनि त्यही अप्रोचमा जाने स्थिति देख्छु। जस कारणले गर्दाखेरि भ्रष्टाचारीहरू गुफाभित्र लुक्नुपर्ने दिन आउन लागेको लाग्छ। यति भन्दै आजको प्रेडिक्सनको भिडियो सकिएको छ। यदि तपाईँहरूलाई मन पर्यो भने अर्को भिडियो पनि लिएर आउनेछु। धन्यवाद।